सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। बिहान हामी सबैजना भेला भइसकेका छौँ। परमेश्वरलाई धन्यवाद अनि साथै परमेश्वरको महिमा भएको होस्। मलाई यो समय दिनुभएको लागि हाम्रो आदरणीय पास्टर ज्यूहरूलाई पनि धेरै धन्यवाद अनि हाम्रो साइरन बहिनीलाई पनि धेरै धन्यवाद मलाई यो समय दिनुभएको लागि। हुन्छ, म हजुरको माझमा छोटो वचन लिएर आएको छु। आज पावलको विषयमा हामी हेर्नेछौँ। पावलको विषयमा पावलले गरेको जति पनि कष्टहरू छ ती कुराहरूको निम्ति हामी हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तकबाट हजुरको माझमा मैले वचन लिएर आएको छु। दोस्रो कोरिन्थीको पुस्तक 12 को हामी 7 देखि 10 सम्म हामी पाठ गर्नेछौँ। यहाँ यसो लेखेको छ, हजुरको माझमा म पढ्नेछु। तर प्रशस्त प्रकाशको कारण घमण्डले म व्रत नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँ साँच्चै नै पावलले चाहिँ आफूले गरेको जति प्रभुमा विश्वास गरेको देखि नै उसले जति सङ्घर्षहरू गरेको छ, त्यही कुरा चाहिँ एउटा के थियो त है, परमेश्वरले उसको जीवनमा एउटा काँडो राखिदिएको छ है। त्यो काँडो चाहिँ के रहेछ भन्दाखेरि शैतानका एउटा दूत रहेछ। अनि त्यो शैतानको त्यो दूतले चाहिँ अनि त्यो शरीरमा कष्ट, संसारमा चाहिँ कष्टकरण कार्यहरू चाहिँ भोग्नुपर्ने कुराहरू रहेछ। अनि त्यसैले गर्दाखेरि हामी मानिसहरूमा पनि त्यस्तै हुन्छ। अनि पावलले कतिपल्ट प्रभुसँग प्रार्थना गरेछ त? 3 पल्टसम्म पावलले चाहिँ प्रभुसँग प्रार्थना गरेछ, मेरो जीवनबाट चाहिँ यो काँडो हटाइदिनुहोस् भनेर 3 पल्ट बिन्ती गरेको छ। अनि तर पनि परमेश्वरले जवाफ दिनुभएको छ है, पावलसँग चाहिँ बोलेको छ, पावललाई जवाफ दिएको छ है, मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति चाहिँ दुर्बलतामा नै सिद्ध हुन्छ भनेर यहाँ पावलसँग चाहिँ परमेश्वर बोल्नुभयो। अनि यसकारण पावलले चाहिँ निर्णय गर्यो होइन, अनि यदि त्यस्तो हो भने म दुर्बलतामा नै म खुसी साथ यसकारण परमेश्वरको खातिर बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा पनि, आपद विपदमा पनि म खुसी रहन्छु, म शक्तिशाली हुन्छु भनेर उसले चाहिँ निर्णय गरेको कुराहरू देख्दछौँ है। जब यहाँ लेखिएको कुराहरू, जब शैतानले चाहिँ परमेश्वरले चाहिँ एउटा दूत, एउटा शैतानका दूत जब पावलको जीवनमा खटाएको छ, उही कुरा आफ्नो शरीरमा भएको काँडो केही समय पावलले भन्दैछन्, तर त्यो चाहिँ शैतानले गरिएको परीक्षा हो भन्ने कुराहरू हो। शैतानले चाहिँ हरेक प्रकारले हाम्रो जीवनमा पनि परीक्षाहरू ल्याउने कार्यहरू गर्दछ। अनि त्यो परीक्षा चाहिँ कस्तो भन्दाखेरि एउटा अहिले जसरी पावलको जीवनमा काँडो भनेको छ नि होइन, त्यो काँडो विभिन्न प्रकारले तपाईँ र मेरो जीवनमा पनि हुँदछ है। हामी सबैको जीवनमा विभिन्न किसिमका सङ्घर्षहरू सामना गर्छौँ। जहिले पनि हामी तपाईँ हामी मध्ये धेरैजनाले यो सङ्घर्षहरू अनि सामना गरेका छौँ र सङ्घर्षहरूसँग लडिरहेका छौँ। जीवनमा यस्तो धेरै किसिमका विभिन्न किसिमका सङ्घर्षहरू अँगाल्नु पर्ने हुन्छ है। यसमा हामीले विभिन्न शारीरिक सङ्घर्ष, आत्मिक सङ्घर्ष अनि योजनाहरू जति पनि हामीले बनाएको जो योजनाहरू सबै कति कुराहरू विफल भएको है। अनि अध्ययन गर्दाखेरि अनि जति पनि आफ्नो पेसाहरू, व्यापार व्यवसायहरू, रोजगारीहरू, चुनौतीहरू आदि मध्ये हामी सबैको विभिन्न जीवनमा आउँदछ। अनि त्यो आउँदाखेरि चाहिँ हामी एकदमै घबराउँछौँ, एकदमै आत्तिन्छौँ। किन आत्तिन्छौँ भन्दाखेरि अब हामीलाई त आफ्नो बल र आफ्नो बुद्धिले गरिरहेको कारणले पो हामी आत्तिए होइन, तर हामीले आफ्नो जीवन चाहिँ प्रभुमा सुम्पेर गऱ्यौँ भने चाहिँ त्यहाँ आत्तिनु पर्ने कुराहरू चाहिँ केही पनि छैन होइन। अनि ती चुनौतीहरू तपाईँ र मेरो जीवनमा आउँछ है। अनि ती चुनौती आदि मध्ये हामी सबैले कुनै न कुनै सामना गरेकै हुन्छौँ है।
तपाईँ सायद परिवारमा एक्लो विश्वासी हुन्छ होला, तपाईँले सोच्नुभएका कुराहरू भइरहेका छैनन् होला, सायद सेवकाईमा पनि तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ होला। यी सबै अवस्थाहरूमा पनि मलाई बारम्बार आउने एउटा त्यो काँडो जुन चाहिँ एउटा समस्या हो, त्यो चाहिँ हामीले परमेश्वरमा राखेर हामी हिँड्यौँ भने चाहिँ त्यहाँ परमेश्वरले जवाब दिनुहुन्छ है। तपाईँ र जसरी पावललाई जवाब दिनुभएको छ, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ है। अनि त्यसरी नै तपाईँ र मलाई परमेश्वरले मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ भनेर उहाँले हामीलाई दिनुहुन्छ। अनि के कहिलेकाहीँ त हामी आफ्नो बल बुद्धिले गर्दाखेरि चाहिँ अनि आफ्नै एकदमै सङ्घर्ष भोगिरहेको कारणले गर्दाखेरि चाहिँ हामीलाई के लाग्न सक्छ, अब त परमेश्वर नै छैन कि क्या हो, मेरो सङ्घर्षहरू परमेश्वरले देखेको छैन कि क्या हो, परमेश्वरले चाहिँ मलाई के अरे यो सङ्घर्षबाट छुटकारा दिनुहुन्न कि क्या हो भन्ने प्रकारको हामीलाई सोच आउँदछ होइन। अनि त्यो सोच आउँदै गर्दाखेरि अनि हामी चाहिँ संसारको कुरामै हामी भौताइरहेको हुन्छौँ, संसारतिरै आफ्नै बलबुद्धिमै लागिरहेको हुन्छौँ। त्यसैले गर्दाखेरि कतिपय हाम्रो पारिवारिक जीवनमा अभाव, कष्ट अवस्थाहरू यति साह्रो बलियो भएर आउँछन् कि हामीलाई परमेश्वरको कामप्रति नै शङ्का लाग्न थाल्छ है। समस्याहरू यति साह्रो डरलाग्दो भएर आउँछ कि परमेश्वरको दृष्टिबाट मेरो बाटो, पारिवारिक दैनिक आवश्यकताको कुराहरू लुकेको छ कि जस्तो हामीलाई लाग्छ। हामी सबैजनालाई कतिपटक यस्तो हुन्छ, हामी सबैजनाको जीवनमा कुनै न कुनै काँडो हुन्छ। यसमा भएका सबै मानिसले आफ्नो जीवनमा कुनै न कुनै काँडोलाई महसुस गरेकै हुन्छ है। हामी क्रिस्चियनहरू पनि यस कुराबाट अलग रहन सक्दैन। क्रिस्चियन जीवनमा हरेक पाटाहरूमा विभिन्न प्रकारका आँधीहुरी आउँछन्। उनीहरूको जीवन बलिया कठाई काठले बनेको पहाड जस्तै हुन्छ। एउटा एकचोटि हावाहुरी आएपछि त्यो काठको त्यो पहाड चाहिँ के हुन्छ त है, उडाइ लैजान्छ। अनि त्यस्तै नै हाम्रो जीवनमा पनि त्यो हावाहुरी आउँदाखेरि हामी प्रभुमा विश्वासमा स्थिर रह्यौँ भने चाहिँ त्यहाँ त्यो एउटा पहाडै हामीले एउटा परमेश्वरको वचन अनुसार चाहिँ त्यो पहाडलाई नै हामीले अँगालिराख्यौँ भने हामी त्यो अवस्थामा जस्तोसुकै हावाहुरी आँधीहुरी आए तापनि त्यो हामी उडाउन सक्दैन। हामी त्यो समस्याबाट भाग्न सक्दैन, किनकि हामी त्यसमा विजय हुन्छौँ, हामी त्यहाँ अटल रहन्छौँ, स्थिर रहन्छौँ होइन। अनि त्यसपछि क्रिस्चियन पनि मानिस नै हो है। कतिपल्ट संसारको कुरालाई मात्र नभएर मानिस नै मानिसकै रूप भएको कारणले सांसारिक कुरामै हामीले बढी फोकस गरिरहेको हुन्छौँ। अनि त्यो भएको कारणले चाहिँ पावल पनि एउटा मानिस थिए। अनि येशू ख्रीष्टको बारेमा हेर्छौँ भने येशू ख्रीष्ट पनि एउटा मानिस नै हुनुहुन्थ्यो, 100% मानिस, 100% परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँलाई पनि त्यस्तो समस्याहरू आएको थियो है। अनि पावलले पनि त्यही कुराहरू महसुस गरेको हामी देख्छौँ। अनि त्यो पहाड जुन चाहिँ अनि हाम्रो त्यो समस्याहरू चाहिँ एउटा पहाड बन्छ, अनि पहाड बनेपछि अनि हामी निराशमा पुग्छौँ। परमेश्वरको वचनलाई भन्दा हामी संसारको कुरालाई चाहिँ बढी फोकस गरेर हिँडिरहेको हुन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो जीवनमा समस्याको काँडो बन्न पुग्छ सबैको लागि है। कुनै पनि अपरिहार्य हुन्छ। समस्याहरू व्यक्तिगत, पारिवारिक, सामाजिक, आर्थिक, अन्य जुनसुकै क्षेत्रमा हुन सक्छ। समस्याले गर्दा धेरै आफ्नै हाम्रो जीवनको महत्त्वहरू, समयहरू निराश अनि तनाव, अशान्तिमा, पीडामा बिताइरहेका हुन्छौँ है। कतिजना त आफ्नो अस्तित्वहरू पनि बिर्सिन्छ। कतिपल्ट चाहिँ आफ्नो अस्तित्वहरूलाई बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले अस्तित्वहरूलाई बुझेको हुँदैनौँ, जानेको हुँदैनौँ। ती कुराहरूले गर्दाखेरि हामीलाई ती छुटाउन गाह्रो हुन्छ है। अनि जीवनमा चुनौतीहरू पनि आउँछ है, त्यसको समस्याहरू, कठिनाइहरू अनि एउटा बिझाउने काँडा जस्तै हुन्छ है। यद्यपि परमेश्वरमा गरिएको विश्वासद्वारा चाहिँ हामीले चाहिँ के हुन्छ त, एउटा हाम्रो जीवनमा चाहिँ ती समस्याहरू चाहिँ एउटा काँडोको रूपमा गाडिएर बसेको हुन्छ। अनि त्यसरी नै उहाँले हाम्रो विश्वास र उहाँको वचनमा चाहिँ हामीले सधैँ पालन गर्नुपर्ने हुन्छ। प्रतिज्ञाले हामीलाई साहस साथ समस्याहरूको सामना गर्न अलौकिक समाधानहरू पनि परमेश्वरले दिनुहुन्छ र हामीले ती कुराहरू पनि खोज्नुपर्छ जब समस्याको समाधान गर्नुपर्ने हुन्छ। अनि पावलले पनि त्यसरी नै समस्याको समाधान गरेको हामी देख्छौँ है। अनि परमेश्वरमा आफ्नो शरण राखेर उसले चाहिँ के गरेको छ त, परमेश्वरसँग तीनपल्ट प्रार्थना गरेको छ। अनि येशू ख्रीष्टले पनि है, जब येशू ख्रीष्टले पनि आफ्नो जीवनमा आइरहेको जति त्यो कष्टहरू थियो उहाँले महसुस गर्नुभएको थियो। उहाँ जिउँदै हुनुहुन्छ, शरीरमै हुनुहुन्थ्यो, तर उहाँले त्यो बेलाको कुराहरूलाई चाहिँ महसुस गर्नुभएको थियो। अनि येशू ख्रीष्टले पनि पितासँग अनि गेतसम्बन्धी बगैँचामा गएर त्यहाँ 3 पल्ट प्रार्थना गर्नुभएको छ। पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर उहाँले पीडादायक त्यो कष्टलाई पोखाउनु भएको छ। अनि त्यो पसिना उहाँकोमा त्यो पसिना आएको पनि, त्यो पसिना पनि एउटा रगतमा परिणत भएको कति धेरै कष्ट उहाँले महसुस गर्नुभएको रहेछ त्यो बेलामा है। अनि पावलले पनि त्यसरी नै महसुस गरेको छ। पावलले पनि त्यही अनुसारले महसुस गरेर हुनसक्छ भने पिता परमेश्वर मेरो जीवनबाट यो काँडा हटाइदिनुहोस् भनेर पावलले पनि प्रार्थना गरेको छ। तर येशूले पनि भन्नुभयो, मेरो इच्छामा होइन, तपाईँको इच्छामा। जब पावलले पनि त्यसरी प्रभुसँग बिन्ती गर्दा त्यहाँ के भनेको छ, मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति पर्याप्त छ भनेर भन्दछ। अनि त्यसै गरेर है एउटा अयुबको जीवनलाई पनि हामी हेर्न सक्छौँ। अयुबको जीवनमा पनि धेरै अत्यन्तै कष्टहरू आएको थियो है। अयुबको जीवनमा धेरै कष्टहरू आएको थियो। अनि त्यो कष्टहरू यस्तो थियो कि अब उसलाई बाँच्नुभन्दा मर्नु नै ठिक थियो जस्तो प्रकारको त्यो कष्टहरू आएको थियो है त्यहाँ चाहिँ। अनि शारीरिक मानसिक समस्याहरू आइलागेको थियो। अनि त्यहाँ त्यसको परिवारहरू नष्ट भयो, तिम्रो छोराछोरीहरू मर्यो, तिम्रो सन्तानहरू सबै सिद्धियो, तिम्रो यस्तो भयो उस्तो भयो भनेर अनि सुसमाचार दिने व्यक्तिहरू 5 जना आएको थियो है। म मात्र उम्के, म मात्र उम्के भनेर त्यहाँ त्यसरी नै उसलाई चाहिँ त्यो सुसन्देशहरू भन्नाले अशुभ समाचारहरू लिएर चाहिँ अयुबलाई चाहिँ सुनाउन आइरहेको थियो। अनि जब उसले चाहिँ परमेश्वरको त्यो कुरालाई चाहिँ हामी विश्वास गरि नै रहेको थियो, किनकि कतिपल्ट चाहिँ मलाई लाग्छ है परमेश्वरले चाहिँ हामी मानिसहरू, हामी विश्वासीहरूलाई पनि विश्वासमा बलियो बन्नको लागि चाहिँ होइन, विश्वासमा बलियो बनाउनको निम्ति चाहिँ एउटा न एउटा काँडो हाम्रो जीवनमा राखिदिएको हुन्छ। जसरी पावलको जीवनमा एउटा शैतानको दूत हटाउनु भएको छ, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि यसरी नै एउटा शैतानका दूतहरू तपाईँ र मेरो वरिपरि खटाउनु भएको होला है। त्यो भएको कारणले हामी संसारिक समस्याको सामना गर्दै हामी अघि जति हामी प्रभुमा बढ्छौँ त्यति नै हाम्रो आत्मिक कुरा पनि प्रभुमा बढ्दै जान्छ अनि हामी विश्वासमा पनि स्थिर रहन सक्छौँ है। अनि अयुबलाई पनि त्यस्तै प्रकारले भयो, किनभने शैतान चाहिँ घुमफिर गर्दै गर्दाखेरि त्यहाँ परमेश्वरको नजिक पुग्दै गर्दाखेरि अनि अयुबलाई चाहिँ नाश गर्नको निम्ति, अयुबको सम्पत्तिहरू सिधाउने हडप गर्नको निम्ति चाहिँ अनि शैतानले परमेश्वरसँग चाहिँ अनुमति मागेको थियो। अनि त्यो अनुमति चाहिँ परमेश्वरले दिएको थियो है। अनि त्यो अनुसारले चाहिँ त्यो शैतानले चाहिँ अनि अयुबको जीवनमा भएको विभिन्न सुख शान्ति सबै हडप गरेको छ। अनि त्यसरी नै अनि घोर उसलाई समस्याहरू आइपर्दाखेरि पनि अनि अयुबले चाहिँ के गरेन त, परमेश्वरलाई श्रापेन है। हामीले अयुब 1:1 हामी हेऱ्यौँ भने पनि त्यहाँ धेरै कुराहरू जानिन्छ, तर 1:13देखि 22सम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ अयुबलाई त्यो आफ्नो परिवारको अशुभ समाचारहरू सुनाउन आएको कुराहरू हामी देख्छौँ है। अनि उसले चाहिँ के गरेको छ त, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै जानेछु भनेर उसले चाहिँ परमेश्वरमा पश्चाताप गरेर उहाँलाई चाहिँ के गरेको छ त, उल्टो दण्डवत गरेको छ होइन है। अयुबको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ त्यस्तो छ। अनि अयुबले चाहिँ के भनेको छ, अनि आफ्नो श्रीमतीलाई पनि तिमीले सुख चाहिँ स्वीकार गर्ने, दुःख चाहिँ तिमी स्वीकार नगर्ने मूर्खाइमै भनेर पनि भनेका छन्। अनि जब त्यो भन्दै गर्दाखेरि उसको साथीहरूले पनि अयुब तिमीले तिम्रो त सबै तिमीले पाप गरेको कारणले आज तिम्रो सबै सम्पत्ति, तिम्रो सन्तानहरू सबै नष्ट भयो। अब तिम्रो शरीरमा भएको घाउ खतिराहरूको लागि पनि अब तिमी मर्ने बाहेक अर्को केही पनि हुँदैन भनेर त्यसले चाहिँ गरेको थियो। अनि परमेश्वरलाई सराप्नको निम्ति, परमेश्वरको विरोध गर्नको लागि चाहिँ उस्काइरहेको थियो साथीहरूले पनि, आफ्नो श्रीमतीले पनि। तर अयुबले त्यसरी गरेन, किनभने अयुबले चाहिँ सधैँभरि नै के गरेको थियो त, परमेश्वरलाई भरोसा गरेको थियो है।
परमेश्वरलाई भरोसा गरेको थियो। त्यो अनुसारले अनि विभिन्न किसिमको परीक्षाहरूबाट पनि उद्धार परमेश्वरले दिनुहुन्छ भनेर अयुबलाई राम्रोसँग थाहा थियो है, राम्रोसँग थाहा थियो। अनि त्यस्तो परीक्षाहरूबाट पनि परमेश्वरले फेरि मलाई उस्काउनुहुन्छ, मलाई यी सबै कुराबाट स्वतन्त्र गर्नुहुन्छ भनेर अयुबलाई एकदमै राम्रोसँग थाहा थियो। अनि धार्मिक मानिसलाई धेरै विपत्तिहरू आइलाग्छन् है, धेरै विपत्तिहरू धार्मिक, किनभने अयुब एकदमै धार्मिक व्यक्ति थियो, किनकि उसले चाहिँ आफ्नो छोराछोरीहरूले दुःख कुनै पनि पाप गरे कि कुनै पनि भुल गल्ती गरे कि परमेश्वरको विरुद्धमा भनेर त्यो अनुसारले जाने ती कुराहरू चाहिँ उसले जान्ने कोसिसहरू गर्थे। अनि त्यो अनुसारले अनि अयुबले चाहिँ आफ्नो परिवारले पाप गरेको छ भने पनि मैले चाहिँ परमेश्वरमा पश्चाताप गर्नुपर्छ, अनि पश्चाताप गरेर मैले चाहिँ होम बलि जुन चाहिँ बलिहरू गर्छौँ ती कुराबाट चाहिँ परमेश्वर खुसी हुन्छ भनेर अनि अयुबलाई थाहा थियो। अनि त्यो अनुसारले गर्नुहुन्थ्यो है। अनि धेरै धार्मिक व्यक्तिहरू जो सधैँ प्रार्थना गरिरहन्छ, प्रार्थना गरिरहन्छ, अनि अन्य भाषाहरू बोल्ने अति उ गर्ने, तिनीहरूलाई पनि विभिन्न परीक्षाहरू आउन सक्छ, समस्याहरू विपत्तिहरू आइपर्छ है। अनि भजन सङ्ग्रह 34 चाहिँ त्यसरी नै लेखेको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन् तर परमेश्वरले ती सबैबाट चाहिँ उद्धार दिनुहुन्छ भनेर भजन सङ्ग्रह 34:19 यसरी लेखेको छ है। अनि जब हामी मानिसहरू चाहिँ के हुन्छ भन्दाखेरि दुःख आयो भनेर एकदमै आत्तिन्छौँ है, अलिकति सुख पायो भनेर फेरि त्यो सुखमा पनि के गर्छौँ त एकदमै मात्तिन्छौँ, घमण्ड गर्छौँ। त्यही भएर परमेश्वरको वचनले ढारस दिन्छ अनि उता उखान छ नि होइन, दुःख पायो भन्दैमा नआत्तिनु, सुख पायो भन्दैमा नमातिनु भनेर उखान छ नि होइन। त्यो कुराहरूलाई पनि हामीले यस बुझ्नुपर्छ। अनि परमेश्वरले हामीलाई कहिले पनि सामान्य समस्याहरू आउन दिनु हुँदैन भन्ने कुराहरू हुँदैन। त्यो समस्या चाहिँ एउटा के हो त, एउटा काँडो होइन। किन पावलको जीवनमा हामीले हेर्दै गर्दाखेरि पावलको जीवनमा त्यो काँडोले चाहिँ समस्या दिइरहेको थियो। अनि त्यो काँडो हटाउनको निम्ति 3 पल्ट प्रार्थना गर्दाखेरि पनि जवाब के आयो त, मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति पर्याप्त छ भनेर अनि आइरहेको थियो। अनि ती कुराले गर्दाखेरि हाम्रो जीवनमा पनि समस्याहरू आउँछ विश्वासीहरूमा। अनि त्यो हृदयमा मलमपट्टि लगाइदिन चाहिँ परमेश्वर आफै हुनुहुन्छ है। किनभने हाम्रो बाहिरी समस्या चाहिँ हामीले विभिन्न कुराले विभिन्न कार्यहरूले गर्दाखेरि हामीले त्यो समस्याको समाधान गर्न सक्छौँ परमेश्वरमा समर्पित भएर होइन। अनि आत्मिकी समस्या चाहिँ परमेश्वरको मलमपट्टिद्वारा मात्रै अनि ती समस्याहरू समाधान हुन सक्दछ है। अनि केवल हाम्रो भौतिक शरीरको रोगहरू हुन्छ नि होइन, हाम्रो शरीरको रोगहरू हामी हस्पिटल जान्छौँ, मेडिकल जान्छौँ, अनि विभिन्न चिकित्सकहरूलाई चाहिँ हामी यो कुराहरू देखाउँदै गर्दा उहाँले अनि इलाज गर्नुहुन्छ होइन। अनि त्यो इलाज गरेको कुराहरू उहाँले थाहा पाउन सक्छ, यो औषधि खायो भने यो ठिक हुन्छ, यो औषधि खायो भने यो ठिक हुन्छ भनेर त्यो अनुसारले उहाँले बताउनुहुन्छ भने। अनि हाम्रो आत्माको लागि चाहिँ के चाहिन्छ त, परमेश्वरको वचन है। जब परमेश्वरको वचनले हामीलाई छुन्छ अनि त्यतिखेर हाम्रो आत्मिक रोगहरू पनि निको हुन्छ अनि आत्मिकी समस्याहरू पनि समाधान हुन्छ है। अनि वचन चाहिँ के छ भन्दाखेरि दुई धारे तरबार छ है। वचन हामीले पढ्दै गरेको यो परमेश्वरको वचन चाहिँ दुई धारे तरबार छ। अनि यो चाहिँ एकदमै धारिलो पनि हुन्छ। यसलाई अध्ययन गरेर मनन र घोषणा गर्ने कुराहरू पनि हामीले एकदम ध्यानपूर्वक गर्नुपर्छ है, ध्यानपूर्वक। अनि जब यसलाई हामीले ठिक प्रकारले प्रयोगमा ल्याउँछौँ होइन, यो वचनलाई आफ्नो जीवनलाई ठिक प्रकारले प्रयोगमा ल्याउँछौँ भने अनि हाम्रो लागि एउटा के हो त, एउटा परमेश्वरको धार, एउटा तरबार हो। यो तरबारलाई चाहिँ हामीले ठिक ढङ्गले चलाउन सक्यौँ भने चाहिँ हामी विजय हुन्छौँ। तर हामीले ठिक ढङ्गले चलाउन सकेन भने चाहिँ यसले आफैलाई नै फेरि नष्ट पार्न सक्छ, आफैलाई नै काटिन सक्छ है। यो हाम्रो लागि परमेश्वरको प्रतिज्ञा हो है। किनभने शैतानले तपाईँ हाम्रो जीवनमा विभिन्न किसिमले निराश ल्याउँदछ है, निराशका आत्माहरू। त्यति बेला परमेश्वरको वचनद्वारा त्यसलाई हकारेर सधैँ स्वतन्त्र र विजय हुन सक्छौँ। किनभने यो वचन परमेश्वरले तपाईँ र मलाई किन दिनुभयो थाहा छ है? त्यसको लागि हामीले सधैँभरि वचनलाई चाहिँ ठिक ढङ्गले प्रयोग गर्यौँ भने चाहिँ त्यहाँ तपाईँ र म शैतानका सबै निराशका कुराहरू, शैतान ल्याउने बाधा सबै कुराहरूबाट हामी चाहिँ स्वतन्त्र हुन सक्दछौँ। हामी अनि त्यसमा हामी विजय पनि पाउन सक्दछौँ। यद्यपि क्रिस्चियनहरू परमेश्वरको वचनमा भएका उत्तम प्रतिज्ञाहरू भुलेर अतालिँदै यताउता भौतारिन्छौँ।
हामी यस कुरामा सधैँ निश्चित हुनुपर्छ कि परमेश्वरले गर्नुभएको हरेक प्रतिज्ञा उहाँले पुरा गर्नु नै हुन्छ, तर हामी भने ठिक विपरीत जिरहेका हुन्छौँ। यसले गर्दा उहाँ खुसी हुनुहुन्न। परमेश्वरले आफ्नो जीवनमा यसो गर्नु भएन भएको छ भने मेरो मानिस है, मेरो मानिस हो, जाऊ तिमीहरू आफ्नो कोठाहरूमा पसेर थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही समयको निम्ति है लुकी बस भनेर के भनेको छ त है, त्यसमा यशायाहको पुस्तकमा भनेको छ। कतिपल्ट हामी परमेश्वरलाई एकदमै रिस उठाउँछ, परमेश्वरको विरुद्धमा जान्छौँ है, अनि परमेश्वर पनि त रिसाउनुहुन्छ, हामी मानिस पनि रिसाउँछ होइन। अनि परमेश्वरले के भनेको छ त, परमेश्वरको क्रोध जबसम्म शान्त हुँदैन तबसम्म चाहिँ के ढोका थुनेर बस, उहाँको क्रोध शान्त नहुन्जेलसम्म चाहिँ ढोका थुनेर बस, अनि प्रभुसँग नजिक हौ, प्रार्थना गर भनेर त्यो अनुसारले परमेश्वरको वचनले भन्दछ। यशायाहको पुस्तकले है, यशायाह 26:20 भन्दछ। अनि जब एउटा सानो बच्चा है, हामी उदाहरणको लागि एउटा सानो बच्चालाई लिउँ। जब एउटा सानो बच्चा उसको आवश्यकताको निम्ति चिच्याउँछ, उसका आमा बुवाले चाहिँ के गर्छ, उसलाई ध्यान दिन्छ, के भयो यसलाई, के चाहियो, यसलाई स्याहार सुसार गर्नुपर्ने कि, यसलाई औषधि पानी दिने हो कि, यसलाई के कुरा चाहिँ आवश्यक छ भनेर त्यसलाई ध्यान दिएर उसको सबै स्याहार सुसार गरेर त्यसलाई सबै कुराहरू पुर्याइदिन्छ। अनि त्यस्तै हामी क्रिस्चियनहरूले पनि साँचो परमेश्वरलाई नै क्रन्दन बनाएर सहायताको निम्ति पुकार गर्दा उहाँले सुन्नुहुन्छ। जसरी पावलको कुराहरू परमेश्वरले सुन्नुभएको छ है। पिता हुनसक्छ भने जब यहाँ के अरे पावलले भनेको छ, हुनसक्छ भने यो काँडो चाहिँ मेरो जीवनबाट हटाइदिनुहोस् भनेर भन्दछ होइन। अनि तर पनि परमेश्वरले के भन्छ फेरि है, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। अनि त्यसरी नै अनि जब उहाँले आफ्नो प्रतिज्ञाले उसलाई स्थिर गराउनुहुन्छ र उसको हृदयमा भएका चोटहरूलाई मलमपट्टि लगाइदिनुहुन्छ। भजन लेखकले यसरी लेखेका छन्, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्याएको छ, आनन्दित तुल्यायो भनेर लेखेको छ। भजन सङ्ग्रह 94:19 यसरी लेखिएको छ है। एउटा मौरीको कल्पना गरौँ न अहिले होइन। एउटा मौरीले छ नि धेरै धेरै एकदमै टाढा टाढा पुगेर उसले चाहिँ के गरेको हुन्छ, मेहनत साथ है त्यो फुलको रसहरू लिएर आउँछ चुसेर। अनि त्यो चुसेर ल्याएको त्यो रस चाहिँ के गर्छ, उसले मह बनाउँछ। अनि त्यो मह चाहिँ एकदम मिठो हुन्छ है। त्यसरी बनाएको मह चाहिँ एकदम मिठो हुन्छ। हाम्रो जीवनमा पनि स्वादिलो हुनुको अर्थ चाहिँ के हुन्छ, कतिपल्ट हामीले परमेश्वरको वचनहरू पढेको हुन्छ, मनन गरेको हुन्छ, एक दोस्रोलाई सिकाएको हुन्छौँ। ती कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त, मनन गरेर राख्नुपर्छ। कतिपल्ट हामीले मनन गरेर नै हावामा हामी त्यो पढ्छौँ अनि त्यतिकै गरेर राख्छौँ भने त्यो स्वादिलो मह अनि त्यो स्वादिलो वचन कतिखेर शैतान आएर खोसेर लैजान्छ थाहा छैन। अनि यहाँ पनि मौरीले बनाएको त्यो एउटा मह छ नि, एकदम स्वादिलो भएको त्यो मह है, तपाईँ हामीले सबैले खाएका छौँ है। त्यो मह एकदम मिठो हुन्छ अनि शरीरको लागि पनि राम्रो छ, स्वास्थ्यको लागि। अनि त्यो मह चाहिँ मानिसले के गर्छ, त्यो घारबाट निकालिदिन्छ। त्यो मह चाहिँ घारबाट निकालिदिन्छ। निकालिसकेपछि अनि त्यो मह चाहिँ त्यो मानिसहरूले खान्छ। अनि त्यस्तै गरेर हाम्रो हृदयमा भएको वचनहरू पनि है, हाम्रो हृदयमा भएको वचन पनि के गर्छ, हामी जम्मा गरिराखेको त्यो वचन चाहिँ शैतानले है खोसेर लैजान भगमग्दुर प्रयास गरेको हुन्छ, भगमग्दुर प्रयास गरेको छ। यसकारण हामीले निरन्तर वचनलाई चाहिँ के गर्नुपर्छ त, मनन गर्दै पालन गर्दै है कुरालाई कायम राख्नुपर्छ। यसो गर्दा परमेश्वरले दिनुभएको उत्तम प्रतिज्ञाहरू हामी बिर्सन सक्दैनौँ, बिर्सने चाहे तापनि उसले बिर्सन सक्दैन, किनकि ती कुराले हामीलाई के गरिरहेको हुन्छ, एकदमै भित्रदेखि नै गुनगुनाइरहेको हुन्छ, गुनगुनाइरहेको हुन्छ। त्यस कारणले त्यो वचनले चाहिँ हामीलाई ढारस दिन्छ अनि परमेश्वरको वचनमा उत्साह पाउँछौँ, आनन्द हुन्छौँ है। जब हाम्रो जीवनमा परीक्षाहरू आउँछन् त्यति बेला परमेश्वरको वचनलाई हामीले राम्रोसँग प्रयोगमा ल्याउनु पर्छ। वचनद्वारा हामी हरेक किसिमका दुःख कष्ट पार गर्न सक्छौँ है। जब वचन हामी पढ्छौँ त्यही कुराले चाहिँ हामीले गर्दाखेरि चाहिँ पढ्दै गर्दाखेरि त्यो वचनले गर्दा तपाईँ र मेरो मनमा धेरै सान्त्वना मिल्दछ। ती कुराले गर्दाखेरि त्यो कष्टहरू पनि पार गर्ने शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ है, परमेश्वरले दिनुहुन्छ। जब हामी उहाँको वचनप्रति होसियार भएर आफ्ना कुमार्गहरू त्याग्यौँ, उहाँले हामीलाई प्रशस्त आशिष र शान्ति दिनुहुन्छ। जब भजन लेखकले यसरी पनि भनेको छ, परमप्रभुको सामुन्ने मन बस, धैर्यपूर्वक उहाँको प्रतीक्षा गर भनेर लेखेको छ। मानिस आफ्नो कुमार्गमा फलिफाप हुँदा त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान भनेर भजन सङ्ग्रह 37:7 त्यसो लेखिएको छ है। हामी क्रिस्चियनहरू परमेश्वरले बनाउनु भएको सुन्दर प्रकृतिका थोकहरू मात्र हो नि होइन। अनि त्यसमा चाहिँ हामी खुसी हुनुपर्छ। संसारमा हामीलाई के के कुराहरूको आवश्यक छ ती कुराहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ र हामीलाई सबै कुरा उहाँले दिनुभएको छ। अनि तब हामी के गर्नुपर्छ त? रमाउनु पर्नेछ। जब हामी रमाउँछौँ है, अनि उहाँलाई धन्यवाद दिनुपर्ने कुराहरू, उहाँलाई आराधना गर्नुपर्ने कुराहरू, उहाँमा रहनुपर्ने शान्तिमा रहने कुराहरू छन्। ती कुराले गर्दाखेरि तपाईँ र म परमेश्वरमा आनन्दित हुन्छन्। जब हामी गनगन कचकच गरिरहेका हुन्छौँ, कुनै कुरामा फलिफाप हुन सक्दैन, सफलता हुन सक्दैन, त्यो उन्नति पनि हुँदैन है। कतिपल्ट हामीले धेरै धन कमायौँ, धेरै हामी फलिफाप भयौँ, धेरै अनि हामीमा धनहरू आर्जन गऱ्यौँ, सबै कुराहरू प्रशस्त छ भनेर त्यो अनुसारले हामी के गर्छौँ त? घमण्ड गर्छौँ। सबै मेरो बल, मेरो बुद्धि, मेरो कमाइले गर्दाखेरि भएको भन्ने प्रकारको हामीमा के आउँछ? एउटा घमण्ड आउँछ है। त्यसको श्रेय चाहिँ आफैले लिन्छ, तर त्यो श्रेय चाहिँ कसलाई दिनुपर्ने त? परमेश्वरलाई दिनुपर्ने हो नि होइन, परमेश्वरलाई दिनुपर्ने हो। किनकि परमेश्वरसँग हामी प्रार्थना गरेको कारणले, परमेश्वरसँग हामी रहेको कारणले, परमेश्वरमा हामी विश्वास गरेर रहेको कारणले परमेश्वरले नै हामीलाई त्यो सबै थोक दिनुभएको नि होइन। तर परमेश्वर चाहिँ निस्वार्थ परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई सधैँ प्रेम गर्नुहुने, हाम्रो दुर्बलतामा हामीलाई ती अस्वस्थतामा उहाँले सम्हाल्नुहुन्छ र तपाईँ र मेरो जीवनमा थुप्रै त्यस्ता समस्यालाई समाधान गर्ने शक्ति दिनुहुने परमेश्वरमा हामीले त्यो श्रेय चाहिँ परमेश्वरलाई नै दिनुपर्ने हुन्छ है। हाम्रो जीवनमा थुप्रै प्रकारका काँडाहरू आउँछन्, जुन केवल शारीरिक पीडा मात्र नभएर है, पारिवारिक समस्या मात्र नभएर आत्मिक समस्याहरू, सङ्घर्षहरू पनि आउन सक्दछ। यी काँडाहरू पनि हाम्रो एउटा कमजोर हो है, हामीलाई कमजोर बनाउनको निम्ति है। कमजोर कहिले कतिपल्ट हामीलाई त्यो समस्या धेरै आउँछ नि होइन, त्यो समस्याले गर्दाखेरि हामी एकदमै कमजोर हुन्छौँ, अब दुर्बल हुन्छौँ। के गर्ने, यताबाट गर्दा पनि हुँदैन, उता गर्दा पनि भएन, के गर्नु, मेरो परमेश्वर मसँग छैन कि क्या हो, मेरो प्रार्थना परमेश्वरले सुन्नु भएन कि क्या हो भन्ने प्रकारको हामीलाई एकदमै के हुन्छ त, त्यो समस्याको समाधान खोज्दै हामी हिँडिरहेका हुन्छौँ नि होइन। तर त्यो कमजोरमाथि बलियो बनाउनको निम्ति चाहिँ परमेश्वरले जसरी पावलको जीवनमा त्यो काँडा राखिदिनु भयो, तपाईँ र मेरो जीवनमा पनि एउटा न एउटा काँडा राखिदिनु भएको छ। अघि मैले भने है, एउटा न एउटा काँडा तपाईँ र मेरो जीवनमा रहन्छ रहन्छ है। कुनै परिवारको समस्याले हुन्छ अथवा कुनै कामको समस्याले, कुनै है विभिन्न कार्यले गर्दाखेरि हाम्रो जीवनमा त्यो काँडोले चाहिँ घोची नै रहेको हुन्छ। तर त्यो काँडोले तपाईँ र मलाई है कमजोर बनाउनको लागि होइन, तर ख्रीष्टमा परमेश्वरमा बलियो बनाउनको निम्ति चाहिँ त्यो काँडो तपाईँ र मलाई दिनुभएको। जसरी पावल 14 वर्षसम्म है उसले कति धेरै हामीले हेऱ्यौँ नि, गुरुबाले हामीलाई कति धेरै त्यो वचनहरू उसबाट देखाउनु भयो प्रेरितको पुस्तकबाट है, त्यसले कति धेरै सङ्घर्ष गर्नुभयो, कति कुटाइ, कति सतावटहरू आए त्यसको जीवनमा। अब पावलको जीवनमा अब त्यसलाई मार्न कति धेरै मानिसहरू ढुकिबसे, त्यसलाई चाहिँ मार्नै पर्छ भनेर कति नखाई नखाई उनीहरू हडताल गरेर हिँडेको कुराहरू हामीले देखेका छौँ। अनि गुरुबाले पनि हामीलाई बताउनु भयो, हामीले सुनेका पनि छौँ है। अनि ती अवस्थामा पनि पावल के भएको छ त, स्थिर रहेर परमेश्वरसँग प्रार्थना गरेको छ। 3 पल्टसम्म अझै प्रार्थना गरेको छ है। 3 पल्ट मेरो जीवनबाट यो काँडो हटाइदिनुहोस् भनेर बिन्ती बिसाएको छ, बिन्ती गरेको छ। तर पनि परमेश्वर के भन्छ, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ भनेर भन्दछ है। अनि त्यही हामीले आफ्नो जीवनमा चाहिँ होइन, कोरिन्थी 12:9 हामी हेऱ्यौँ भने आफ्नो जीवनमा भएको काँडोको चर्चा गर्छन्, जहाँ उहाँले परमेश्वरलाई होइन त्यो काँडो हटाउन प्रार्थना गरे। परमेश्वरले उत्तर दिनुहुन्छ, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ। आधुनिक समयमा ती काँडोहरूको रूप फेरिएको छ, जहाँ हामी शारीरिक दुखाइका काँडोहरू भन्दा पनि प्रविधि, आधुनिक विचारधारणा र सामाजिक मिडिया है अनि काँडोहरूसँग सङ्घर्ष गरिरहेका छौँ। यी मध्ये केही बारेमा म चर्चा गर्न चाहन्छु है। साँच्चै नै अहिले हामी के गर्छ है, यही कुरामा थोरै चर्चा गरौँ न है। के भनेको छ है, हाम्रो जीवनमा चाहिँ अहिले मिडियाहरू छ है, अनि हामीसँग इन्टरनेटहरू छ, मोबाइलहरू है। त्यसले गर्दाखेरि परमेश्वरबाट हामीलाई टाढा पुर्याउने काम गर्छ है। जति पनि परमेश्वरले हामीलाई प्रविधि दिनुभएको छ अनि हामीलाई सहज बनाउनको लागि हो नि होइन, तर हामीले त्यसलाई ठिक विपरीत हामी दुरुपयोग गरिरहेका हुन्छौँ। त्यसलाई चाहिँ के गरेको हुन्छ त, हामीलाई परमेश्वरबाट टाढा पुर्याइरहेको हुन्छ। अनि फोन, इन्टरनेट, सामाजिक मिडियाहरू जति पनि छन् ती कुराहरूमा हामी भुलिरहन्छौँ। त्यसले गर्दाखेरि हाम्रो बाइबल पढ्ने समय, प्रार्थना गर्ने समय सबै त्यसले लुटिरहेको हुन्छ। हामी परमेश्वरको नजिक पुग्नै सक्दैन, किनकि त्यति फोन, इन्टरनेट अनि जति पनि मिडियाका कुराहरू छ त्यो चाहिँ एउटा तपाईँ र मलाई अलिकति सहज होस् भनेर त्यो अनुसारले दिएको, तर हामीले त्यसलाई चाहिँ ठिक विपरीत 24 घन्टा त्यही मोबाइलमा, त्यही इन्टरनेटमा होइन, त्यसरी जीवन बिताइरहेको हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको नजिक पुग्नबाट चाहिँ हामी चुकिरहेका हुन्छौँ। अस्ति पनि हिजो पनि दिदीले भन्दै हुनुहुन्थ्यो, निधि दिदीले है, हामी परमेश्वरको नजिक पुग्नबाट चुकिरहेका हुन्छौँ अनि परमेश्वरमा समय बर्बाद गरिरहेको हुन्छौँ है। अनि कतिपल्ट हाम्रो आत्मिक रूपमा कमजोर बनाइरहेको हुन्छ त्यो संसारिक त्यो मोबाइल इन्टरनेटले गर्दाखेरि। अनि त्यो मोबाइललाई पनि हामीले के गर्नुपर्छ त, ठिक ठाउँमा हामीले चलायौँ भने त्यसबाट पनि परमेश्वरको महिमा हुने रहेछ नि त। अहिले हाम्रो गुरुबाले यो जुम खोल्नु भएको छ, हामी सबैजना यहाँ बसेर आराधना गर्छौँ बिहान उठ्ने बित्तिकै। अनि उहाँमा हामी आराधना गरिसकेपछि परमेश्वरको ती आत्मिक भोजन पनि उहाँले पस्किनुहुन्छ, त्यो आत्मिक भोजनहरू लिन्छौँ है। त्यो अनुसारले लिँदै गर्दाखेरि हाम्रो हृदयमा, हाम्रो जीवनमा चाहिँ हामी सञ्चय गरेर राख्छौँ अनि त्यसलाई चाहिँ मनन गर्छौँ, पालन गर्छौँ। अनि त्यसले गर्दा तपाईँ र मेरो जीवन के हुन्छ त, परमेश्वरमा सुन्दर हुन पुग्दछ। अनि यसरी नै हामीले मोबाइल र इन्टरनेटलाई ठिक प्रकारले प्रयोगमा ल्यायौँ भने चाहिँ परमेश्वरको महिमा पनि हुन्छ र परमेश्वरमा समय बिताएको पनि हुन्छ र प्रभुमा हामी समर्पित पनि हुन्छौँ र हाम्रो हृदयमा जम्मा भएको त्यो जुन चाहिँ परमेश्वरको वचनहरू छ, परमेश्वरले दिनुभएको आत्मिक भोजन, त्योहरू शैतानले खोसेर लान सक्दैन है। अनि त्यो चाहिँ तपाईँ र मेरो निम्ति के हो त, एउटा परमेश्वरको आत्मिकी वरदानहरू हुन्। अनि त्यो आत्मिकी वरदान, आत्मिकी वचनले चाहिँ तपाईँ र मलाई झन् परमेश्वरमा अनि बलियो बनाउँदै आत्मिक रूपमा अघि बढ्दै जानलाई सहज र एउटा मार्ग देखाउँछ है। आजको समाजले हामीलाई आफ्नो मात्र सोच्नको निम्ति छैन गरिरहेको हुन्छ। म सबैभन्दा महत्त्वपूर्ण छु भन्ने एउटा सोच हाम्रो हृदयमा बसेको छ, जसको कारण गर्दा म है जति पनि सोच, मेरो खराब सोचहरू पनि ए यही मेरो हो, यही मेरो हो, र त्यो होइन भन्ने प्रकारको उसको चाहिँ के हुन्छ त है, त्यो खराब सोचहरूलाई पनि उनीहरूले त्यसरी नै आफ्नो जीवनमा लगाइरहेको हुन्छ। अनि अरूभन्दा पनि असल, छिटो, राम्रो आदि इत्यादि कुराहरू चाहिँ हामीले चाहिँ आत्मिक रूपमा अगाडि बढाउनुपर्छ। अनि ती कुराले त्यो भावनाहरू सिर्जना गराउनुपर्छ, जसलाई बाइबलीय भाषामा है भन्छ हेलेनिज्म है, हेलेनिज्म भनिन्छ। अनि घमण्डको कारण पतन पनि हुन्छ है मान्छेहरू यो है। अनि यो काँडो हामीमा आत्मिक रूपमा ख्रीष्ट येशूको मार्गबाट है चिप्लन बाध्य बनाइरहेको हुन्छ है। कतिपल्ट मान्छेले घमण्ड, अघि पनि भने मैले घमण्ड, जब पावलले पनि घमण्ड गरेन, किनभने पावलले पनि के गरेको छ त, परमेश्वरमा त्यो घमण्डमा नै, त्यो दुर्बलतामा नै परमेश्वरमा खुसी हुन्छु भनेर त्यो अनुसारले गरेको छ नि होइन है। अनि जब मानिसमा घमण्ड आउँछ त्यो चाहिँ के हो त, घमण्ड नै पतन हो है। यहाँ घमण्डले म व्रत नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानले एउटा दूत मेरो जीवनमा ल्याएको छ अरे होइन। त्यो दूत चाहिँ तपाईँ र मलाई परमेश्वरले नै दिनुभएको हुन्छ होइन, त्यो शैतानको दूत। अनि तपाईँ र ममा त्यो घमण्डहरू आउनु चाहिँ के हो त, एउटा पतनको बाटो। अनि त्यो घमण्ड चाहिँ तपाईँ र मेरो जीवनमा आउनु हुँदैन है। त्यो घमण्डले तपाईँ र म परमेश्वरको वचनद्वारा परमेश्वरबाट चिप्लन बाध्य बनाइरहेको हुन्छ। येशू ख्रीष्टले हाम्रो लागि आफूलाई बलिदान गर्नुभएको उदाहरणहरू आत्मसात है, हामीले चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको बलिदानलाई पनि हामीले सम्झिनुपर्छ त्यतिखेर है। मेरोमा त्यो घमण्ड आउँदै गर्दाखेरि हामीले चाहिँ येशूलाई चाहिँ सम्झिनुपर्छ।
येशूले मेरो घमण्डको कारण, मेरो पापको कारणले गर्दाखेरि येशूले चाहिँ मेरो निम्ति बलिदान गर्नुभएको हो, उहाँ मर्नुभएको हो भनेर हामीले बुझ्नु पर्दछ है। अनि हाम्रो समस्याहरू चाहिँ कति कुराहरू चाहिँ के हुन्छ त, धन सम्पत्तिहरू हुन्छ, भौतिकवादहरूको कुराहरू हुन्छ, अनि हाम्रो उद्देश्यहरू बनाइरहेको कुराहरू जसले गर्दा आत्मिक बाध्यताहरू है माध्यमहरू जीवनमा ठुलो असर परिरहेको हुन्छ। अनि ती कुराले गर्दाखेरि परमेश्वरको महिमा हुँदैन, ती कुराले गर्दाखेरि चाहिँ परमेश्वरबाट हामी टाढा हुन पुग्छौँ है, परमेश्वरबाट हामी चुक्छौँ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो सबै परिवार, सेवकाई अनि जति पनि थोकहरू छ त्यो चाहिँ लथालिङ्ग हुन्छ है, धन आर्जन गर्ने कुराहरूमा। तर हामीमा जति अस्ति गुरु आमाले भन्दै हुनुहुन्थ्यो है, हामीसँग खाना लाउन अनि आफ्नो सबै कुरा बालबच्चा पढाउन ती सबै कुरा छ भने पर्याप्त छ, त्यस कुरामा हामी रमाउनु पर्छ। अनि हाम्रो जीवनमा त्यस्तो लथालिङ्गका कुराहरू, धन अनि घमण्डका कुराहरू हाम्रो जीवनमा आउँदैन है। कतिले त पैसा भएन भने त सेवकाई पनि हुँदैन भन्ने अर्थ लाउँछ होइन। पैसा त चाहिन्छ, तर परमेश्वरले तिमी थोरैमा पनि के हो त रमाऊ भनेको छ नि होइन, थोरैमा पनि रमाऊ भनेको छ नि। मत्तीको पुस्तकले भन्छ, मत्ती 6:24 भन्छ है, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्नेछ। अघि अस्ति यो वचन चाहिँ हाम्रो दाजु रवि दाजुले दिनुभएको थियो है। अनि दुई मालिकको सेवा गर्न चाहिँ सक्दैन, किनभने दुई मालिकको सेवा गर्दै गर्दाखेरि खाडलमा पुग्छ, एउटा मालिकलाई छोडेर अर्को मालिकलाई हामीले सम्हाल्नु पर्ने हुन्छ है। अनि अथवा त्यसले चाहिँ एउटाप्रति भक्ति राख्छन्, अर्कोप्रति चाहिँ के अरे त्यसले तुच्छ ठाने। के तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ, त्यस कारणले हामी यो काँडोबाट चाहिँ मुक्त हुन आवश्यक छ भनेर लेखिएको छ। अनि साँच्चै नै एउटा मालिकलाई छोडेर अर्को मालिकलाई अनि धन र परमेश्वरको सेवा गर्न चाहिँ अनि सक्दैनौँ। किन परमेश्वरको सेवा गर्दाखेरि हामीलाई चाहिँ के हुन्छ त, परमेश्वरमै भक्ति राख्ने, परमेश्वरमै आशा राख्ने हुन्छ। तर अब हामीले धनको सेवा गर्न थाल्यो भने धनले नै हामीलाई त्यतातिर खिचिरहेको हुन्छ अनि परमेश्वरको सेवा गर्न दिँदैन। किनभने हामीलाई दुईटा मध्येमा एउटा चुन्नुपर्ने हुन्छ। अनि त्यसरी नै मलाई पनि त्यतिखेर हेटौँडामा जुन प्रार्थना गर्दै गर्दाखेरि मलाई त्यो प्रकारको दर्शन मलाई किन दिनुभयो, यतापट्टि छोरा एउटापट्टि श्रीमान किन दिनुभयो भन्दाखेरि मैले चुन्नुपर्ने यो दुई मध्येमा चुन्नुपर्ने कुराहरू पनि आयो यहाँ है। अनि त्यो चाहिँ मलाई एकदम कन्फ्युजन भइरहेको छ अझै पनि होइन, त्यो किन परमेश्वरले मलाई त्यसरी दिनुभयो भन्ने प्रकारको। अनि अहिलेसम्म पनि मलाई परमेश्वरसँग गुनासो छ यी कुराहरूमा होइन। परमेश्वरसँग निरन्तर प्रार्थना गरिरहेको छौँ, उहाँमा भित्री आत्मादेखि नै प्रभुमा सङ्घर्ष गरिरहेका छौँ। यी कुराबाट के रिजन पाउन सक्छ त्यो अनुसारले मैले प्रभुसँग प्रार्थना गरिरहेको छौँ है। आजको है भागदौड र प्रतिष्ठामा मानसिक तनाव एक समान काँडो बनेको छ है। सामान्य काँडो मानिसको जीवनमा एकदमै भागदौड भइरहेको छ, काम गर्नुपर्छ, खानुपर्छ, बच्चा पढाउनुपर्छ, ए यस्तो छ उस्तो छ है। म आफै पनि धेरै भागदौड गर्छन्छु। अनि के हो त, त्यो एउटा मानसिक है सामान्य एउटा काँडो मात्र हो है। अनि त्यसले चाहिँ हामीलाई के गर्न सक्छ त है, भविष्यको चिन्ता, आर्थिक समस्या, पारिवारिक समस्याले भरिएका छन् है। अब बच्चाको समस्या भयो, परिवार, अब ए यो पछि के हुन्छ, यो पछि के हुन्छ भन्ने प्रकारको मलाई एकदमै भागदौड गरिरहेको जस्तो मलाई अहिले म आफू पनि स्कुटी चलाउँछु नि त, अनि भागा भाग हुन्छ जतिखेर पनि बाइक स्कुटीहरू भागा भाग हुन्छ, गाडीहरू पनि एकछिन उ गरेर बस्नु सक्दैन, हर्न लगाएको लगाइगर्छ है। अनि त्यसपछि अब कोही त चलाउन नजान्ने हुन्छ, साइड साइडमा चलाइरहेको हुन्छ, ए हर्न लगाएको लगाइगर्छ, भागदौड छ, ए यता हेर्छु भागदौड, उता हेर्छु भागदौड, के को लागि रहेछ त भन्दाखेरि भविष्यको चिन्ताको लागि, आर्थिक कुराको लागि होइन, आफ्नो परिवारको समस्याको लागि चाहिँ भागदौड गरिरहेका छन्। अनि म आफै पनि धेरै मनन गर्छु त्यो कुरामा, कति भागदौड गरेको है। म पनि के हो त्यसमा लागिराख्दाखेरि म किन भागिरहेको छु, किन म दौड गरिरहेको छु, म किन भागदौड गरिरहेको छु मलाई थाहा छैन। अनि त्यो अनुसारले मलाई समय यति बजे म अफिस पुग्नुपर्छ, यति बजे म वहाँ पुग्नुपर्छ, यति बजे यो गर्नुपर्छ, यति बजे ऊ गर्नुपर्छ भनेर मलाई चाहिँ के हुन्छ त एकदमै समस्या हुन्छ। अनि त्यो अनुसारले म गर्ने कोसिस गर्दा गर्दा पनि कति घन्टा कति मिनट त मलाई पछाडि छोडेकै हुन्छ है। त्यो अनुसारले अनि कतिपल्ट अफिसमा पनि कम्प्लेन आउँछ है, तिमी यति बजे आउनुपर्ने, यति बजे किन आयो, ढिलो भयो भनेर होइन। त्यो अनुसारले मलाई त्यो कम्प्लेनहरू पनि आउँछ। अनि त्यो अनुसारले कम्प्लेन आउँदाखेरि पनि मैले आफ्नो रिजनहरू पनि दिन्छु, यस्तो यस्तो भयो भनेर होइन।
त्यस अनुसारले नै हामी मानिसहरूको लागि चाहिँ त्यस्तै एउटा आफ्नो परिवारलाई पाल्नुपर्ने कुराहरू, आफ्नो के अरे भावी अब भविष्यका कुराहरू होइन, ती कुराहरू चाहिँ हामीले चिन्ता गर्नुपर्ने, फिक्री गर्नुपर्ने कुराहरू छ। तर ती कुराहरू सीमित आफैमा गर्नुपर्छ भनेर होइन, तर हामी परमेश्वरमा यी कुरा राखेर हामी हिँड्यौँ, प्रभुसँग प्रार्थना गऱ्यौँ र समयलाई ठिक प्रकारले सदुपयोग गऱ्यौँ भने चाहिँ यी सबै कुराहरू मिल्दै आउँछ है। यसले गर्दाखेरि हामीलाई सहज पुऱ्याउँदै लिएर जान्छ है। जब हामी सहज त्यो कुरालाई परमेश्वरमा राख्दैनौँ, आफ्नै तरिकाले आफ्नो बल बुद्धिमा लागेर भागदौड गर्छौँ भने चाहिँ यसमा चाहिँ भन्न सक्दैन है। यो चाहिँ तपाईँ र मेरो निम्ति एउटा चुनौती, तपाईँ र मेरो निम्ति एउटा के हो त सङ्घर्ष हो। कुन कुरालाई तपाईँले लिनुहुन्छ त्यो कुरालाई चाहिँ अनि हामीले चाहिँ छुट्याउनु पर्ने हुन्छ। अनि हाम्रो जीवनमा विभिन्न सङ्घर्षहरू सामना गर्छौँ। अहिले पनि तपाईँ हामी मध्येमा धेरैजनाले त्यही सङ्घर्षहरूमा लागिरहेका छौँ। शारीरिक सङ्घर्ष, आत्मिक सङ्घर्ष होइन, योजनाहरू जति पनि छ, कति कुराहरू समस्याहरू समाधान गर्न खोज्दा खोज्दा पनि अनि भइरहेको हुँदैन। अनि पावलको जीवनमा पनि त्यो काँडोहरू अनि परमेश्वरमा हटोस् हटोस् भनेर प्रार्थना गर्दा पनि हटेको थिएन है। अनि त्यो किन नहटेको भन्दाखेरि उसलाई चाहिँ पापमा नफसोस्, व्यभिचारमा नफसोस् होइन भनेर परमेश्वरले चाहिँ पावलको जीवनमा त्यो काँडो राखिदिएको हो। तपाईँ र मेरो जीवनमा पनि राखिदिनु भएको छ, तर तपाईँ र मैले त्यसलाई चिन्नुपर्छ है। त्यो चिन्यो भने चाहिँ हामीले परमेश्वरमा बढ्ने अवसरहरू पाउँछौँ। अनि हुन्छ, मैले अलि लामो समय लिएँ कि क्या हो, मैले समय पनि हेरेको छुइनँ। हुन्छ, हजुरहरूको माझमा यो समय राख्न चाहन्छु। अनि यो वचनको लागि हामी छोटो प्रार्थना गरौँ। आउनुहोस्,